जय मसीह यहाँहरू सबैलाई। र यदि हाम्रो चर्च वर्सिप पनि यस्तै सुनिन थालिसक्यो भनेदेखि अब हामीले आफूलाई आफूलाई रिफर्म, आफूलाई आफूलाई सच्याउने र आराधनाको परिभाषा बदलिने बेला भइसक्यो। यो भिडियो चाहिँ मैले टिकटकमा देखेँ र एकजना ब्रदरले यो हाम्रो घर नजिक भएको चर्चले चाहिँ हप्ताको 2-3 चोटि यसरी नै चाहिँ यो प्रकारको वर्सिप प्र्याक्टिस गर्छ र सारा कम्युनिटीलाई नै चाहिँ डिस्टर्ब गरिरहेको छ भनेर उहाँले पोस्ट गर्दै हुनुहुन्थ्यो। We as an church, हामी मण्डली भएको कारणले गर्दाखेरि कम्युनिटीमा हामी छौँ र त्यो कम्युनिटीमा हाम्रो पनि जिम्मेवारी, रेस्पोन्सिबिलिटी भन्ने कुराहरू हुन्छ र हामीले यो कुराको हेक्का राख्नु पर्दछ। परमेश्वरको आराधना गर्न पाउनु, स्तुति गर्न पाउनु, उहाँको महिमा गर्न पाउनु यो हाम्रो निजी अधिकारको कुरा हो। तर यसले गर्दाखेरि हाम्रो समाजलाई यसले कस्तो किसिमको प्रभाव पार्छ भन्ने कुरालाई पनि हामीले बिर्सनु हुँदैन। प्रायः जस्तोको वर्सिप चाहिँ आजकल रुने, कराउने, चिच्याउने, धेरै प्रकारको चाहिँ भावनात्मक रूपमा बग्ने प्रकारको चाहिँ हुँदछ। तर आत्मा र सत्यतामा आराधना गर्नुपर्ने कुरालाई चाहिँ हामीले आजकल बिर्सिरहेका छौँ। हाम्रो परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न, अनियन्त्रित तरिकाले पवित्र आत्मा कोही माथि पनि आउनुहुन्न र भाँडभैलो मचाउने हाम्रो परमेश्वर हुनुहुन्न। त्यही भएर आराधनाको बेलामा हामीले आफूलाई आफूलाई डिसिप्लिनमा राख्नुपर्छ र हामीले अरूहरूलाई डिस्टर्ब नगर्ने तरिकाले हामीले कसरी परमेश्वरको आराधना गर्न सक्छौँ त्यो तरिकामा हामी जानुपर्दछ। आराधनाको उद्देश्य कुनै पनि इमोसनलिजम अथवा सेन्सेसनलिजम होइन। त्यही भएर जब तपाईँ आराधनामा जानुहुँदछ, म परमेश्वरलाई कसरी धन्यवाद दिन सक्दछु, मेरो हृदय कसरी परमेश्वरको अघि म कृतज्ञ चाहिँ म भइकन प्रभुको अगाडि जान सक्दछु भनेर यो कुराहरूमा चाहिँ तपाईँहरूले फोकस गर्नुहोला। फल्स एक्सपेक्टेसन्सले हामीलाई केही प्रकारको पनि आशीर्वाद दिँदैन, तर परमेश्वरमा राखिएको गलत प्रकारको आशाले हामीलाई निराशातिर लैजाँदछ। फेरि पनि भन्दछु, यदि हाम्रो आराधनामा इमोसनलिजम र सेन्सेसनलिजम मात्र छ भनेदेखि त्यसले हामीलाई आशीर्वाद दिँदैन र यदि हाम्रो मण्डलीहरूमा यस प्रकारको अभ्यासहरू प्र्याक्टिस भइरहेका छन् भनेदेखि यसलाई हामीले तुरुन्तै बन्द गर्नुपर्दछ।